रवि लामिछानेले गगन थापालाई ओपन च्यालेन्ज गरिसकेका छन्। हामी रिङमा आइसक्यौँ। गगन थापाजी, यदि रवि लामिछानेको खुट्टामा तपाईँको 3 थोपा ताता आँसु त्यतिखेर पर्दैन थियो, ग्वा ग्वा क्वा क्वा गरेर तपाईँ रवि लामिछानेसँग नरुनु भएको भए तपाईँ अहिले सदनमा होइन सडकमा हुनुहुन्थ्यो। गगनको फाइल खोल्नुपर्छ, उनको राष्ट्रघात भ्रष्टाचारको फाइल खोल्नुपर्छ। रवि लामिछाने दुधले धोएको भनेर हामीले भनेका छैनौँ।
मान्छे गृहमन्त्री रवि
तर पनि मैले देखेँ उनले राजावादीहरूसँग कसरी साँठगाँठ गर्छन् गगन थापाले चुनाव जित्न भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसकारण गगन थापा भनेको नेपाली काङ्ग्रेसभित्रको त्यो।
Subscribe now and press the bell icon.
के भने माता
ल दाइ,
ल धन्यवाद, धन्यवाद भाइ।
भाइले
शुभ नाम?
मेरो जीवन घिमिरे।
ए ल जीवनजी, ल धन्यवाद, धन्यवाद। अब के मैले खासै त्यस्तो उल्लेख्य काम गरेको छैन, तैपनि धन्यवाद।
होइन भयो भने तपाईँहरूको हेरिराखिन्छ नि त हामी।
ल ल thank you, thank you. ल ल है, तपाईँको नाम?
कुमार कटेल।
ए ल कटेलजी, ल ल
होइन भाइ, यतापट्टि उभिनु पऱ्यो, यता हेर्नु, क्यामेरा पनि हेर्नु। यति बेला हामीसँग कुराकानी गर्नको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता पुन्य गौतम हुनुहुन्छ। पुन्य सर नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते, thank you.
भर्खरै तपाईँको सम्मान भयो होइन, खादा लगाइयो।
त्यही त साथीभाइहरू कहाँ कहाँ आउनुहुन्छ, कहाँ कहाँबाट, उहाँहरूले सम्झिएर अब खादा लगाइदिनु हो, उहाँहरूप्रति मोरी मोरी आभारी व्यक्त गर्न चाहन्छु।
जस्तो पुन्य सर, अहिले तपाईँहरू पनि सरकार हुनुहुन्छ, नेकपा माओवादीको नेतृत्वमा सरकार छ। अहिले गगन थापा र गृहमन्त्री रवि लामिछानेको जुवारी जस्तो छ। हेर्नुहोस् त, बल्ल बल्ल बर्खे अधिवेशन अन्त्य भएर, हिउँदे अधिवेशन अन्त्य भएर बर्खे अधिवेशन सुरु भयो हिजोबाट। हिजो पनि फेरि काङ्ग्रेसले संसद चल्न दिएन। गृहमन्त्री बारे रवि लामिछाने बारे संसदीय छानबिन समिति बन्नुपर्छ, सहकारी प्रकरणबारे संसदीय छानबिन समिति बन्नुपर्छ। र गगन थापाले त के भन्यो भने गृहमन्त्रीले 2 करोड खाएको प्रमाण मसँग छ भनेर भन्नुभयो क्या। अब फेरि रवि लामिछानेले के भन्नुभयो, 24 घन्टा यति यो प्रमाणित गर्नुहोस्, होइन भने तपाईँले पनि राजनीतिबाट सन्यास लिनु भन्ने तरिकाले यो दोहोरो परेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब अहिले गगन थापा भर्सेस रवि लामिछाने भएर नेपालको राष्ट्रिय राजनीति रोमाञ्चक ढङ्गले तातेको अवस्था छ। रवि लामिछानेले गगन थापालाई ओपन च्यालेन्ज गरिसकेका छन्। हामी रिङमा आइसक्यौँ। मानव उहाँहरू त एक हिसाबले ब्रुक लेस्नर र अन्डरटेकर जस्तो भिड्ने मुडमा पो हुनुहुन्छ, रेस्लिङ जस्तो देखिया छ। अब गगन थापा पछिल्लो समय अटेन्सन सिकर भएर हक्वा गर्दै सिङजुरा उचालेर भिर खोज्दै आउनु भएको छ। कसले सिङजुरा झारिदिने हो थाहा छैन। म तपाईँलाई के भन्छु भने गगन थापा लगभग बिचमा गुमनाम जस्तो भएका थिए। जब जब राष्ट्रियतामा सङ्कट पर्छ, जब जब नेपाल आमा सङ्कटमा पर्छिन्, भ्रष्टाचार, महँगी, विकृति, विसङ्गति आदि इत्यादिको वाहक भएर नेपाली काङ्ग्रेस अगाडि आउँछ, त्यतिखेर गगन थापा हजारौँ हेक्टर जमिन मिचिँदा गगन थापाको ओठमा भोटे ताल्चा लाग्छ। तर आज तिनै गगन थापा 10 भित्ता उफ्रिएर सदाचारी भएर भ्रष्टाचार विरुद्ध खबरदारी गरिरहेको अवस्था छ। रवि लामिछानेको विषयमा यदि उनले अनियमितता गरेका हुन् भने अदालत छ, अदालतले दुधको दुध पानीको पानी छुट्याउला। राजधानीको केस अहिले पनि चलिरहेको छ। तर यी गगन थापा जो हिजो शीत निन्द्रा सुतेका थिए
तर जिल्ला प्रहरी कार्यालय रूपन्देहीको जिल्ला प्रहरी कार्यालयले त जिल्ला अदालत रूपन्देहीमा प्रतिवेदन बुझाउँदाखेरि रवि लामिछाने पनि ले पनि पैसा बुझेको भन्ने कुराहरू सहितको प्रतिवेदन बुझायो भन्ने कुरा छ।
तर रवि लामिछानेजी सुन्नु न मेरो कुरो, रवि लामिछानेजी यदि प्रत्यक्ष वा अप्रत्यक्ष सहकारी घोटालामा जोडिएका छन् भने उनलाई चोख्याउनुपर्छ, गौत पानी छर्किनुपर्छ भनेर हामीले पनि भनिरहेका छैनौँ।
यसलाई कसरी हेर्नुहुन्छ? होइन, रवि लामिछाने भने सरकार ढल्छ, त्यही भएर गाह्रो त गाह्रो छ होइन तपाईँहरूलाई कि के हो?
होइन, यो सरकार ढल्ने नढल्ने छ कुरै भएन। अब रवि लामिछानेजीसँग त दीर्घकालीन रूपमा मोर्चा बनाएर हेर्नुहोला, सायद 82मा मध्यावधि भयो भने नि जसरी नेकपा मिलेर झन्डै दुई तिहाई ल्याएको थियो, अब त दुई तिहाई नै ल्याउने हो। यसको म प्रमाण तपाईँलाई तथ्य दिन्छु। अब नेकपा एमाले अनि त्यसपछि माओवादी केन्द्र, रवि लामिछाने लगायतका लोकप्रिय समाजवादी शक्तिहरूको एउटा शिविर बन्छ, मोर्चा बन्छ र त्यही चुनावमा जान्छ। काङ्ग्रेस अहिले अतालिएको कारण के भने प्रचण्डले कुनै पनि दिन मध्यावधि चुनाव घोषणा गर्न सक्छन् र भारतमा युपिए विरुद्ध एनडिए भने जस्तै यहाँ मोर्चाबन्दी भएर भोलि पपुलर ढङ्गले नेकपा एमालेको नेतृत्वमा फेरि बहुमतको सरकार बन्ला अनि त्यहाँ आलो पालो होला। पहिलो चोटि केपी शर्मा ओलीज्यू सम्माननीय पूर्व प्रधानमन्त्रीको नेतृत्वमा, दोस्रो चोटि प्रचण्ड, तेस्रो चोटि रवि लामिछाने गरी आलो पालो प्रधानमन्त्रीको सिस्टम ल्याएर उनीहरूलाई सीमान्तकृत बनाउला। अहिले भारतीय आई काङ्ग्रेसको जस्तो हालत होला भनेर काङ्ग्रेस आफ्नो सम्भावित अन्धकार भविष्य देखेर निराश छ, हताश छ, कुण्ठित छ, भुस्तिग्रे बुद्धि लिएको छ।
हेर्नुहोस् त, अब जस्तो यो काङ्ग्रेस भन्ने पार्टी किन यो रवि लामिछानेलाई संसदमा बोल्न पनि नदिए, हेर्नुहोस् त किन होला?
हेर्नुहोस्, एउटा कुरो भनिदिउँ, यो देशमा 7 सालमा डेमोक्रेसी आएपछि जति पनि विकृति विसङ्गति, राजनीतिक भ्रष्टाचार, दोहन, शोषण, लुट, राष्ट्रघात भयो, त्यसको प्रमुख सरदार भनेको नेपाली काङ्ग्रेस हो।
भारतीय दलाल एक नम्बर काङ्ग्रेस हो होइन?
हजारौँ हेक्टर जमिन मिचिँदा काङ्ग्रेस बोल्दैन। एमसिसी गर्नको लागि ज्यान छाडेर यिनी गगन थापाहरू राख्छन्। अनि त्यसपछि यसले सुशासनको कुरा गर्न मिल्छ? टेरामिक्समा 2 अर्बको घोटाला भएको विषयमा गगन थापा हिजो किन बोलेनन्? किनभने त्यो विषयमा उनकै मन्त्री मोहनबहादुर बस्नेत, तात्कालीन मन्त्री जोडिएका थिए, स्वास्थ्य मन्त्री। ज्ञानेन्द्र बहादुर कार्कीको घोटालाको विषयमा यो किन मौन छ? यसको विषयमा पनि किन बोल्दैन?
मोहन
मोहम्मद अफ्ताब आलम जो मानव राक्षसको रूपमा आज आजन्म सजाय भोगिरहेका छन्, उनले जन्म कैद भोगेका छन्, त्यसलाई बचाउन गगन थापा अगाडि बढेका होइनन्। हिजो घैँटे प्रकरणमा गगन थापाले गोहीको आँसु चुहाएको तपाईँलाई थाहा छ। त्यति मात्रै होइन, गगन थापाजी तपाईँकै विषयमा संसदीय समिति बन्नुपर्छ, तपाईँको पनि अकुत सम्पत्तिको जाँचबुझ हुनुपर्छ। किनभने 2058 सालसम्म ट्युसन सेन्टर खडा गरेर 3 ठाउँमा बन्द हुने खटरो बाइक लिएर हिँड्ने गगन थापा छ। आज फेरि फेरि चढ्ने सफिस्टिकेटेड गाडी छ, महल छ, यसको रहस्यमय स्रोत के हो? अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, गगन थापाजी तपाईँले सुशासनको झाँसा त बहुत दिनुहुन्छ है, तर एउटा कुरा तपाईँलाई सम्झना गर्न चाहन्छु, तात्कालीन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति राजकुमार रौनियारले 14 करोड तपाईँ स्वास्थ्य मन्त्री हुँदाखेरि ठेकी कसरी बुझाउनु पर्यो उपकुलपति हुन भनेर भन्नुभएको छ। त्यो अपोइन्टमेन्टमा भएको पेटी र खोकाको हिसाब जनताले खोजिरहेका छन्। आज पनि खोरमा बाख्राहरू भेडाहरू म्या म्या भ्या भ्या गरेर गगनजीलाई खोजिरहेका छन्, खोइ दाना भनेर। त्यहाँ भएको करोडौँ घोटालाको विषयमा पनि तपाईँले जानकारी गराउनुपर्छ। त्रिचन्द्र क्याम्पसमा तपाईँ सोभियो सभापति हुँदा बेरुजु भएको अवस्था छ, त्यसको विषयमा तपाईँ के भन्नुहुन्छ? त्यति मात्रै होइन गगनजी, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा तपाईँले काम गरिरहेको, it means अमेरिकाको खबरीलाल भनेर जुलियन असान्जले विकिलिक्सको प्रतिवेदन मार्फत स्पष्ट रूपमा तपाईँलाई चरिनाङ्गो बनाइदिनु भएको छ।
भन्छ अमेरिकी एजेन्ट नै हुन् गगन थापा। पुण्य सर, तपाईँलाई त्यस्तो लाग्यो? अमेरिकी एजेन्ट नै हुन् गगन थापा, अमेरिकी खबरै लाल होइन?
अनि त्यसो नभएको भए एउटा कुरा एमसिसी पास गर्न उनले त मलाई चारपाटा मोड्नु के गर्नु के गर्नु भन्यो, बिचरा कपालै छैन ठिकै भनेका रहेछन्, कहाँबाट चारपाटा मोडिदिने होइन? श्रीकेश तेलले पनि उहाँको कपाल उमार्न सक्दैन, मलाई थाहा छ। अनि यिनी गगन थापा जो मानिस विदेशमा भइदिए भए अहिले देशद्रोहको मुद्दामा जेल जान सक्थे। मैले के भनिरहेको छु भने आज नभए पनि भोलि यो सत्ताले नगरे पनि हाम्रो जेनेरेसन आएर गगन थापामाथि अनुसन्धान गर्नेछ, किनभने काङ्ग्रेसभित्र बडे बडे योगदान गरेका गगनको फाइल खोल्नुपर्छ, उनको राष्ट्रघात भ्रष्टाचारको फाइल खोल्नुपर्छ।
मान्छे गगनको फाइल खुल्छ होइन पुण्य सर?
रवि लामिछाने दुधले धोएको भनेर हामीले भनेका छैनौँ, तर
मान्छे गृहमन्त्री रवि लामिछानेज्यूले नै गगनको फाइल खोल्ला
होइन खोल्नुपर्छ। जस्तो घोटालाहरूको विषयमा, राष्ट्रघातको विषयमा त खोल्नै पर्छ। 2008देखि नेपालको सूचना अमेरिकीहरूलाई दिने भनेर कहलाएका एसपिपी पास गर्न पनि at any cost at any rate कन्दनी कसेका थिए गगनले, असफल भए। मलाई जहाँसम्म लाग्छ गिरिजा प्रसाद कोइरालाको सच्चा उत्तराधिकारीको रूपमा अगाडि बढ्नको निम्ति अगाडि कम्मर कसेका गगन थापाको विषयमा हामीलाई थाहा छैन, सबै कुरा थाहा छ, उनी पनि मिडियाकर्मी थिए।
भन्छ काङ्ग्रेस चाहिँ जसरी हो गृहमन्त्री रवि लामिछानेलाई सत्याच्युत गर्न चाहन्छन्, सत्ताबाट निकाल्नै चाहन्छन् होइन? त्यही हो, बोल्न पनि दिने, किन संसदमा बोल्न पाउँदैन रवि लामिछानेले?
यस्तो के आज हो
रवि लामिछाने आफूमाथि उठेको प्रश्नको जवाब दिन पाउँदैन भन्दैन होइन?
किन पाउँदैन? यही गगन थापाको, ए बाबा गगन थापाको बारेमा एउटा युट्युब च्यानल म नामै भनिदिन्छु, आनन्द नेपालमा भिडियो हालेको छ।
हेर्नु त काङ्ग्रेसले बोल्नै दिएनन्।
उनले आजभन्दा अगाडि जतिखेर नेपाली काङ्ग्रेस सत्ता पक्ष थियो, नेकपा एमाले प्रतिपक्ष थियो, त्यतिखेर सदन अवरुद्ध गर्नु हुँदैन, सदन चल्न दिनुपर्छ, एक दिन पनि हर्डल गर्नुहुन्न, यो अप्रजातान्त्रिक, अशोभनीय र गैर लोकतान्त्रिक हुन्छ, गैर संसदीय हुन्छ भनेर बोलेका रहेछन्। अनि आफ्नोलाई एउटा मापदण्ड, अर्काको लागि अर्को मापदण्ड हुन्छ। यिनको पाखण्डको कन्दनी त कहाँ खुस्किएको छ भने पृथ्वीबहादुर सिंह स्वर्गवासीको छोरालाई बझाङमा उठाएर अनि त्यसपछि उनी भाषण गर्न पुग्छन् इलाम, अनि त्यहाँ के भन्छन्, राजाको छोरो राजा भए जस्तै सोहाङ नेमाङ त राजतन्त्रबाट हुर्किएको जस्तो राजकुमार समूहको मान्छे हो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, त्यसकारण सुहाङलाई हराउनुपर्छ भन्छन्। ए गगन थापाजी, पृथ्वीबहादुर सिंह भनेको पनि स्वर्गवासी नै हुनुहुन्थ्यो। उहाँको छोरालाई उठाउँदा चाहिँ राजकुमार नहुने अनि स्वाङ नेमाङ उठ्दा त्यही समयमा एउटै टाइम एन्ड कन्टेक्स्टमा
तपाईँ जिताउनु जानुभएको थियो, इलाम जित्यो होइन, खुसी लाग्यो तपाईँलाई?
अब योभन्दा अगाडि एउटा गलत न्यारेटिभ्स के बनाएको थिएँ भने म गएर जहाँ जहाँ जितेको त्यसको कुरा नगर्ने, जहाँ जहाँ हार्यो त्यसको हिसाब किताब लगाएर पुन्य गौतम गयो कि त्यहाँ अपसकुन हुन्छ भन्थे नि। अनि उहाँहरूलाई थाहा होला नि, अच्युत मैनालीजी मेरै जन्मस्थान निजगढ क्षेत्रबाट उठ्दा म त्यहाँ भाषण गर्न गएको थिएँ, त्यहाँ जितेको कुरा चाहिँ यिनीहरूले हिसाब ल्याउँदैनन्। म गएको अधिकांश ठाउँमा जितेको छ, इलाममा पनि जित्यो होइन।
इलाममा पनि जित्यो, सुवाङ नेवाङले जित्यो नि त इलाम क्षेत्र 2मा। तपाईँ जानुभयो, तपाईँले सांसद बन्नुपर्छ भनेर भनेको भिडियो पनि मैले हेरेको थिएँ, मालाहरू लगाइदिएर खादा लगाइदिएर
त्यस कारणले गर्दाखेरि बरु गगन त हो होइन, हो मैले त उहाँलाई शुभकामना दिएको छु, शुभेच्छा दिएको छु। तपाईँलाई यति कुरो भन्नु यो हाम्रो प्रसङ्ग होइन। गगन थापाको विषयमा केही नैतिक प्रश्नहरू गम्भीर रूपमा उठेका छन्। उनी आफ्नो पार्टीभित्र भएका भ्रष्टाचार, विकृति, विसङ्गति, राष्ट्रघातको सगरमाथामा उभिएर अनि उनी सदाचारको कुरा गर्छन्।
तपाईँले त्यसो भए सूक्ष्म रूपमा जानकारी पाइराख्नु भएको छ। गृहमन्त्री रवि लामिछानेसँग पनि तपाईँको राम्रो सम्बन्ध छ पुण्य सर। अब यो अमेरिकी एजेन्ट भएको कुराहरू चाहिँ अब रवि लामिछानेज्यूले फाइल खोतल्दै हुनुहुन्छ।
अब यस्तो हो कि गगन एकदम एकदम खोतल्नुपर्छ, खोतल्नुहुन्छ। त्यति मात्रै होइन, इन्डो वेस्टसँग उनको प्याचअप के हो, उनको अस्वाभाविक प्रगतिको रहस्य के हो, कुन कुन विदेशी शक्ति केन्द्रसँग उनको सालडाल गाँसिएको छ भन्ने कुरोमा पनि सूक्ष्म अवलोकन गरेर छानबिन हुनुपर्छ भन्ने मेरो बुझाइ हो। तपाईँलाई अर्को कुरा भनिदिउँ, गिरिजाप्रसाद कोइरालाले विराटनगरको पत्रकार सम्मेलनमा के भन्नुभएको थियो, they are already realist भनेर गगन थापा र नरहरि आचार्यलाई एक्सपोज गर्नुको रहस्य तपाईँलाई थाहा छ। गगन थापाले लोकतन्त्रका ठुल्ठुला झाँसा दिएर हुँदैन। यदि शरदचन्द्र शाह राजाका विश्वासपात्र यदि अहिले बाँचेको भएर उनले आत्मकथा लेखेको भए अथवा सूर्यबहादुर थापाले साँचो कुरा बोलेको भए गगन थापाको लोकतान्त्रिक निष्ठा चरिनाङ्ग हुन्थ्यो भनेर अहिले पनि भन्छन्। किनभने मान्छेहरू के शङ्का गर्छन् भने बाहिर बाहिर गणतन्त्रको माला जपे पनि गगन थापा र नरहरि दरबारियाहरूसँग कुनै न कुनै हिसाबले जोडिएका छन् भनेर त्यतिखेर हल्ला गर्थे। अस्तिको चुनावमा पनि मैले देखेँ उनले राजावादीहरूसँग कसरी साँठगाँठ गर्छन् गगन थापाले चुनाव जित्न भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसकारण गगन थापा भनेको नेपाली काङ्ग्रेसभित्रको त्यो ओभररेटेड नेता हो जो उन्मादले ग्रस्त छन्, हिंताबोध, पीडा, कुण्ठा, सम्भावित हार, let me tell, यो सबैबाट अतालिएर काङ्ग्रेसले आफ्नो सुनौलो भविष्य गुमाइसकेपछि अब कुनै स्पेस नदेखिएपछि उही हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एकताका भन्नुहुन्थ्यो कि काठमाडौँमा रिसाएको बिरालो रोल्पामा गएर खामो चिथोर्छ भने जस्तै सदनमा उफ्री ताफ्री राणोहरूलाई गर्नुको अर्थ के हो?
अब
गगन थापा किन यो ढङ्गले उछलकुद गरिरहेका छन्? रवि लामिछानेजीसँग होइन। अब तपाईँलाई मैले मध्यावधि भयो भने पनि 82को चुनावमा कमसेकम 5000 मत अन्तरले जित्नु छ। तपाईँलाई हराउँदा मलाई अपसोच हुनेछ। गगन थापाजी, यदि रवि लामिछानेको खुट्टामा तपाईँको 3 थोपा ताता आँसु त्यतिखेर पर्दैन थियो, ग्वा ग्वा क्वा क्वा गरेर तपाईँ रवि लामिछानेसँग नरुनु भएको भए तपाईँ अहिले सदनमा होइन सडकमा हुनुहुन्थ्यो, तपाईँले महामन्त्री पनि जित्नुहुन्न थियो। किनभने रवि लामिछानेजीले खुद भन्नुभएको छ त्यतिखेर यो गगनको अवस्था दयनीय देखेपछि यत्तिको युवा सदनमा चाहिन्छ भनेर रविजीको कारण
भनेपछि अब अन्त्यमा भनेपछि रवि लामिछानेलाई चाहिँ राजीनामा दिन बाध्य बनाउने स्थिति पार्न सक्दैन काङ्ग्रेसले होइन?
होइन, एकदम एकदम
एमाले, माओवादी र रासपा एक भएर पनि जसरी पनि यो काङ्ग्रेसले जसरी हट राखिरहेको छ त्यसलाई परास्त गरेरै छाड्नेछन् अन्ततगत होइन?
होइन, एउटा कुरो संसदीय छानबिन समिति भन्नुहुन्छ, चौधरीको विषयमा बन्नु पर्दैन, अनि मोहन बस्नेतको विषयमा बन्नु पर्दैन, खुद गगन थापाको विषयमा बन्नु पर्दैन, संसदीय समिति राष्ट्रघात र भ्रष्टाचारका अनगिन्ती काण्डहरूमा बन्नु पर्दैन। अनि गगन थापा भनेको चरम महत्त्वाकांक्षी कृतज्ञ पनि हो, कृतज्ञ होइन। यो मैले किन भनिरहेको छु भने आज गगन
भनेपछि रवि लामिछानेले गगन थापालाई पछारेरै छाड्छन् होइन? हस्, धन्यवाद पुण्य।
होइन, यो मोर्चामा त गगन थापालाई हराभरा तोरीको फुल देखाउने हैसियत रवि लामिछानेमा छ।
हस्,
र अन्त्यमा गगन थापा त्यो बैगुनी मान्छेको नाम हो जो चुम्बन गर्दा पनि विष छोड्छन्, अँगालो हालेर टोके भने त ठहरै पार्छन्। मैले यो किन भनिरहेको छु भने एकदम मेटाफोरिक कुरो भनिदिन्छु।
जाँदा चाहिँ एक लाइन चाहिँ बोलिदिनु, अलिक छोटो भनिदिनुहोस् है, भिडियो लामो भइसक्यो होइन। छानबिन समिति देखेर रवि लामिछाने किन डराउनु भएको, भाग्नु भएको
होइन, ए डराउनु भएको छैन, उहाँले हिजो भनिसक्नु भएको छ छानबिन समिति बनाए पनि मलाई कुनै आपत्ति छैन भनेर भनिरहनु भएको छ।
भनिसक्नु भयो होइन?
अब हाम्रो केपी शर्मा ओलीज्यूले यो औचित्यताहीन कुरोमा जानु हुँदैन भनेर पनि भनिसक्नु भएको छ र यो लङ टर्म स्ट्राटेजिक मोर्चा हो।
हस्, धन्यवाद।
अन्त्यमा गगन थापाजी, तपाईँ सच्चा काजी हुनुहुन्थ्यो भने तपाईँले रवि लामिछानेले जसरी तपाईँलाई जिताएर ठुलो गुण लगाउनु भएको थियो, तपाईँ अहिले यसरी बैगुनी हुनुहुन्न थियो। तपाईँ आज सदनमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेताको अर्थमा होक्रो फुकाएर भाषण गरिरहनु भएको छ। यसको प्रमुख कारण भनेको रवि लामिछानेलाई तपाईँलाई चुनाव जिताउनु पनि हो। अब के गर्नुहुन्छ? मुखमा राम्रा बगलीमा छोरा।
84सम्म जान्छ यो गठबन्धन त्यसो भए।
84 होइन, मध्यावधि भयो भने पनि यो सँगै लड्छ।
तर गठबन्धनकै 84 हुने कि फेरि?
84 होइन, 94सम्म जान्छ।
हस्।
ल, धन्यवाद।